संविधानले व्यवस्था गरेको मौलिक हक अन्तर्गतका कानून पारित गरी संसदको बर्खे अधिवेशन अन्त्य भइसकेको छ। संसदमा टेबल भई सैद्धान्तिक छलफल समेत भइसकेका नागरिकता ऐनसँगै चिकित्सा शिक्षा विधेयक समेत संसदकै शिक्षा तथा स्वास्थ्य समितिमा छलफलकै क्रममा छन्। सभामुख कृष्णबहादुर महराका अनुसार छलफलकै क्रममा रहेका बाँकी विधेयक हिउँदे अधिवेशनबाट पारित गरिनेछ।
बजेटसँग सम्बन्धित विभिन्न विधेयकहरू र मौलिक हकसँग सम्बन्धित विभिन्न विधेयकहरू समयमै पारित गर्नुपर्ने भएकाले थप प्रस्तावहरूमा छलफल हुन नसकेको कुरा मान्य सदस्यलाई विदितै छ। बाँकी विधेयकहरू समितिमा छलफल भई आउने बित्तिकै प्राथमिकताका साथ आगामी अधिवेशनमा पारित गरिनेछ।
तर पटक पटक अनसन बसेर माग अनुकूलको चिकित्सा शिक्षा विधेयक संसदमा दर्ता गराउन सफल भएका डाक्टर गोवीन्द केसी भने अहिले सरकारको भूमिकामाथि शङ्का गर्न थालेका छन्। सरकारले सम्झौता अनुसार विधेयक पारित नगरी आफूलाई धोका दिएको भन्दै केसीले दबावका लागि अर्को सत्याग्रह थाल्ने चेतावनी दिइसकेका छन्। तर सरकारसँगै सत्ता पक्षका नेताहरू बर्खे अधिवेशनलाई बजेट अधिवेशनका रूपमा लिने र बाध्यात्मक कानून बाहेकका विधेयक हिउँदे अधिवेशनबाट पारित गर्ने दावी गर्छन्।
बर्खे अधिवेशन सामान्यतया बजेट सम्बन्धी विषय हो, हिउँदे अधिवेशन कानुन सम्बन्धी विषयमा छलफल हुन्छ। तर यो पटक संविधानले प्रत्याभूत गरेका मौलिक अधिकारका सबै विधेयकहरू होलसोल रूपमा हामीले चाहिँ यो बर्खे अधिवेशनमा पारित गर्न सकेका छौँ।
तैपनि चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै सङ्घर्षरत डाक्टर गोवीन्द केसीले दुई तिहाईको शक्तिशाली सरकार मेडिकल माफियाको जालोमा फसेको र साउन 10 गते भएको सम्झौता मिचिएको भन्दै आमरण अनसन बस्ने तयारीमा छन्। केसीको चेतावनीपछि पनि सरकारले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।